विद्यार्थी भाइ बहिनीहरू, हाम्रो युट्युब च्यानलमा तिमीहरू सबैलाई स्वागत छ। आज पनि म सधैँ जस्तो सामाजिक अध्ययनको कक्षा 11 को एकाइ 9 पाठ 3 बाट जनसङ्ख्या र विकास भन्ने पाठका प्रश्नका उत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। प्रश्न नम्बर 1, जनसङ्ख्या भनेको के हो? जनसङ्ख्या भनेको कुनै निश्चित स्थान, क्षेत्र वा देशमा निश्चित समयमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्या हो। यसले केवल सङ्ख्या मात्र नभई मानिसहरूको वितरण, घनत्व, वृद्धि दर, उमेर संरचना, लिङ्ग अनुपात, जन्मदर, मृत्युदर जस्ता पक्षहरूलाई पनि समेट्छ। जनसङ्ख्या अध्ययनबाट देशको सामाजिक, आर्थिक र सांस्कृतिक अवस्थाबारे जानकारी पाइन्छ। यसले स्रोतको उपयोग, विकास योजना निर्माण र भविष्यको आवश्यकताको अनुमान गर्न महत्त्वपूर्ण आधार प्रदान गर्छ। जनसङ्ख्या र विकास बीचको सम्बन्ध उदाहरण सहित व्याख्या गर्नुहोस्। जनसङ्ख्या र विकास बीच अत्यन्त घनिष्ठ सम्बन्ध हुन्छ। सन्तुलित र गुणस्तरीय जनसङ्ख्या विकासको आधार हो। जब जनसङ्ख्या शिक्षित, दक्ष र स्वस्थ हुन्छ, तब त्यसले उत्पादन वृद्धि, उद्योग विकास र सेवा विस्तारमा सहयोग पुर्याउँदछ। तर अत्यधिक र अव्यवस्थित जनसङ्ख्याले प्राकृतिक स्रोत, रोजगारी, शिक्षा र स्वास्थ्य सेवामा दबाव सिर्जना गर्छ। उदाहरणका लागि धेरै जनसङ्ख्या भएका क्षेत्रमा बेरोजगारी, गरिबी र प्रदूषण बढ्ने सम्भावना हुन्छ। तर यदि जनशक्ति दक्ष छ भने त्यही जनसङ्ख्या आर्थिक विकासको मुख्य शक्ति बन्न सक्छ। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको विवरण छोटकरीमा वर्णन गर्नुहोस्। तल दिएको तथ्याङ्क अनुसार नेपालमा जनसङ्ख्या असमान रूपमा वितरण भएको छ। तराई क्षेत्रमा 50% जनसङ्ख्या रहेको छ, जुन सबैभन्दा बढी हो। यहाँ उर्वर भूमि, राम्रो यातायात, रोजगारीका अवसर र सुविधा उपलब्ध छन्। पहाडी क्षेत्रमा 43% जनसङ्ख्या बसोबास गर्छ। यहाँ मध्यम स्तरका सुविधा पाइन्छन्। हिमाली क्षेत्रमा 6% मात्र जनसङ्ख्या रहेको छ, किनभने यहाँ चिसो मौसम, दुर्गम भूभाग र सुविधाको अभाव छ। बागमती प्रदेशमा धेरै र कर्णाली प्रदेशमा कम जनसङ्ख्या हुनुको कारण लेख्नुहोस्। बागमती प्रदेशमा देशको राजधानी भएकोले यहाँ शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, उद्योग र रोजगारीका अवसरहरू प्रशस्त छन्। यसले मानिसहरूलाई आकर्षित गरी बसाइसराई बढाउँछ, जसका कारण जनसङ्ख्या बढी भएको छ। विपरीत रूपमा कर्णाली प्रदेश दुर्गम भूगोलले घेरिएको छ, जहाँ सडक, शिक्षा, स्वास्थ्य सेवा र रोजगारीका अवसर सीमित छन्। कठोर मौसम, विकासको अभावका कारण मानिसहरू अन्य क्षेत्रमा बसाइ सर्छन्, जसले गर्दा कर्णालीमा जनसङ्ख्या कम रहेको छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।